ल सुन्नुहोस् त, बालेन शाह हाई हाई, केपी चोर देश चोर। नेपाली जनताको यो आवाज तपाईहरुलाई के कस्तो लाग्छ? यदि मनपर्छ भने भिडियो अन्तिमसम्म हेर्नु होला है। Hello everyone, welcome back to my YouTube channel. आज तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। नेपालीहरूले होली यसरी मनाए। काठमाडौँको बसन्तपुरमा रहेको यो चाहिँ एकदमै खतरा होली मनाउने ठाउँ नै हो जस्तो लाग्छ। हरेक वर्ष चाहिँ यहाँ चाहिँ यसरी नै होली मनाइराखेको हुन्छ। हेर्नुहोस् त, होली मनाउने नेपालीहरूको क्राउड कस्तो छ। तपाईहरुले यो भिडियो हेरेर पनि केही अलिकति आनन्द लिन सक्नुहुन्छ। कसरी मनाउनु पर्ने रहेछ नेपालीहरूले होली, कसरी खेल्दो रहेछ नेपालीहरू होली। हेर्नुहोस्, होली सँगसँगै आजको धेरै दुई चारवटा एकदमै महत्त्वपूर्ण कुराहरू पनि छ, तपाईँहरूले सुनेर साथ दिनुहोला। हेर्नुहोस् थोरै के कसरी मनाउँछ होली, ल हेर्नुहोस् त, यति मजाले मनाउँछ यो नेपालीहरूले होली। नेपालीहरूले चाहिँ यसरी यस्तो मजाले होली मनाएको हुन्छ होइन। तपाईँहरूले देखिसक्नुभयो, सुनिसक्नुभयो। होली मनाउँदा यो हिलो खेलेर मनाउँदाखेरिको यो होलीको दृश्य तपाईँहरूलाई के कस्तो लाग्यो यार? मलाई त एकदमै गजब लाग्यो, एकदमै रमाइलो पनि महसुस भयो होइन। यो दृश्य एकदमै आनन्द पनि भयो होइन। यो दृश्य नेपालीहरूले हरेक वर्ष यसरी मनाउने होलीमा चाहिँ अलिकति विभिन्न खालको चाहिँ झैझगडा हुने गर्छ। यो साल पनि यही होली खेल्ने क्रममा चाहिँ झगडा पनि भएको छ अलिअलि होइन। अब हुन त अब होली खेल्दाखेरि मान्छेहरूले अलिकति जाँडरक्सी खाएर सेवन गरेर होली खेलिरहेको हुन्छ, रमाइलोमा इन्जोय गरिरहेको हुन्छ। तर अलिकति यसरी झगडा गर्दाखेरि चाहिँ नेपालीहरूको यो चाड यसरी मनाइराख्दाखेरि, यसरी मनाउने क्रममा चाहिँ यसरी झगडा हुँदाखेरि चाहिँ अलिकति नमजा लाग्छ। एउटा पर्वमा यसरी खेलेर रमाइलो गरिराख्दाखेरि, यो देखिराख्दा, यो दृश्य देख्दाखेरि चाहिँ अलिकति नरमाइलो महसुस चाहिँ हुन्छ। पक्कै पनि तपाईँहरूलाई पनि त्यस्तै हुन्छ होला, नरमाइलो महसुस हुन्छ होला, नरमाइलो फिल हुन्छ होला। यो होली मनाउने क्रममा चाहिँ अलिकति यस्तो देख्दाखेरि चाहिँ यस्तो अलिकति झैझगडा यसरी विरोध गरिराख्दा पनि अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ सुन्नु भएन। होली खेल्ने क्रममा युवाहरूले चाहिँ, युवा युवतीहरूले, अहिलेका चाहिँ युवाहरूले चाहिँ यसरी नाराबाजी गरिराख्दा पनि यो पर्वमा पनि अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ गाली गर्न छोडेन। यस्तो गाली गर्यो कि यति गाली गरिराखेछ कि त्यो गाली सुन्दाखेरि उहाँलाई रमाइलो पो लाग्छ कि सायद त्यही रमाइलो लाग्ने भएर उहाँले चाहिँ सायद जनताको कुराहरूलाई सम्बोधन गर्नु नभएको हो कि, जनताले के भन्न खोजिरहेछ, के गर्न खोजिरहेछ, जनताको कुरा नसुनेर आफ्नो मनमानीले मात्र काम गर्नु भएको हो कि होइन, जनताको कुरालाई चाहिँ सम्बोधन नगरिकन आफ्नो मनमानीले मात्र उहाँ चल्नु खोज्नु भएको हो कि, भ्रष्टाचारलाई मात्र जोगाउनु खोज्नु भएको हो कि, भ्रष्टाचारलाई बचाउने तर्खरमा मात्र उहाँ अलिक अडिग भएर चाहिँ उठ्नु भएको हो कि जस्तो मलाई पनि महसुस भयो। यसरी लगातार यसरी विरोध गरिराख्दा पनि जनताका कुरा, जनताका गुनासा नसुन्दाखेरि चाहिँ सायद अब यो पर्वमा पनि यसरी होली खेल्ने क्रममा पनि, रमाइलो पर्वमा पनि यसरी रङका चाहिँ होइन, रङहरूका पर्वमा यसरी चाहिँ एकअर्काको चाहिँ माया साटासाट होइन, यसरी चाहिँ होइन होली खेल्ने रमाइलो गर्ने कार्यक्रममा समेत पनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ नेपाली जनताले कराउन र गाली गर्न भ्यायो। ल हेर्नु त, यसरी गाली गरे, यसरी नाराबाजी गरे, ल रमाइलो पर्वमा पनि यसरी गाली गरिराख्दाखेरि उहाँलाई सायद केही हुन्न कि, पचिसकेको हो कि, गाली पचाउने बानी परिसकेको हो कि, तपाईँहरूलाई के लाग्छ र के कस्तो लाग्छ कमेन्ट गर्दै गर्नुहोला होइन। यसरी गाली गरिराख्दाखेरि त सुन्नुपर्ने हो, जनताको गुनासोहरूलाई पनि सम्बोधन गर्नुपर्ने हो, उहाँले सायद गर्नुभएको छैन होइन। त्यो कारणले गर्दाखेरि सायद उहाँले अलिकति मनन गरेर चाहिँ जनताको गुनासोलाई पनि सम्बोधन गरिदिनु भएको भए चाहिँ सायद हुन्थ्यो होला। नेपाली युवाहरूले के चाहन्छ होइन, बेरोजगारी यसरी बढिरहेको छ, रोजगारको सिर्जना छैन होइन, केही छैन, रोजगार छैन, केही छैन होइन। त्यही भएर पनि यसरी गाली गलोज गरिराखेको हो कि जस्तो मलाई महसुस भयो। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला र यदि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गर्नुहोला, भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरेर जोडिनु होला। ल हेर्नुहोस् त, होली कसरी खेलिरहेको छ। होली खेल्दा पनि यति रमाइलो माहौल छ, यसरी रमाइलो माहौल तातिरहेको छ होइन। तैपनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ गालीको यसरी वर्षा छ यार। साथीहरू के लाग्छ यार, यसरी गाली गरिराख्दाखेरि उहाँले यार सुनिराख्दाखेरि पनि जनताको सम्बोधन चाहिँ नगरेको हो कि, जनताको गुनासोहरूलाई सम्बोधन गर्न नसकेको हो कि भन्ने मलाई महसुस भयो। भिडियो के कस्तो लाग्छ, भिडियो एकदमै मन पर्यो भने तपाईँहरूले भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्दै यति नै गर्न चाहन्छु।